फाइदाहरूले
राजा सहितको व्यवस्था र अहिलेको व्यवस्था उयो हो भन्ने त त्यो गलत कुरा हो, सोह्रै आना गलत, म त्यसलाई खारेज गर्छु। किनभने यस्तै चिज थियो त, तपाईँलाई यसरी बोल्न दिइन्थ्यो। अघि मैले त्यहाँ ज्ञानेन्द्रजी बोल्दै गरेको देखेँ, मैले भने त्यहाँ ज्ञानेन्द्रजी बोल्दै हुनुहुन्थ्यो।
म मात्र सुधारको कुरो गर्दैछु।
संसदमा हामी पुरा प्रधानमन्त्रीलाई नजर जुदाएर प्रश्न गरिराखेका छौँ, राष्ट्रपतिलाई हामी चाहिँ आलोचना गरिराखेका थियौँ, राजाले दिन्थे यसरी बोल्न? तपाईँहरू सबै मिडियाहरूलाई राजाले प्रतिबन्ध लगाएका बेला छापा मारेर सबलाई लडेर थुनेको होइन। यहाँ त्यत्रो यति धेरै ठुलो स्वतन्त्रता थियो त। यसरी हेर्दा राजा र यो व्यवस्था उस्तै छ, सजिलै मान्छेले टिप्पणी गर्छन्, त्यो कुरा हुँदै होइन।
लु तपाईँहरू तर्सिनु भएको छ छैन यति भन्नुहोस् न।
र अर्को कुरा केही तर्सिनु, किन तर्सिने, तर्सिनै पर्दैन। तर के कुरा साँचो हो भने हाम्रा कार्यशैलीहरूमा हामीले नेपाली जनतालाई एउटा ठुलो सपना दियौँ, व्यवस्था फेर्छौँ, व्यवस्था मात्रै फेरेर छोड्दैनौँ, नेपाली जनताको अवस्था पनि फेर्छौँ भनेका थियौँ। त्यसैले केही राजनीतिक अस्थिरताका कारण हामी परिवर्तनका लागि सँगै लडेका राजनीतिक पार्टीहरूका बिचमा केही मतभेदहरू, भिन्नता र विवादहरू, बहसहरू छन्। यसका कारणले हामीले भने जस्तो गरी देशलाई चाहिँ समृद्धिको यात्रामा लान सकेका छैनौँ। त्यसको हामीले जरुर समीक्षा गर्नुपर्छ। त्यसदेखि बाहेक हामी अहिले एक आपसमा पार्टीहरूका बिचमा विवाद गऱ्यौँ, बहस गऱ्यौँ, झमेला गऱ्यौँ भनेर यो व्यवस्थै फेल भयो भन्न मिल्छ? त्यसैले हामीले भनेका हौँ नि, लोकतन्त्र ल्याउने भनेका हौँ, गणतन्त्र भनेका हौँ। गणतन्त्र लोकतन्त्र भनेको बेस गरी बहस गर्छौँ, झगडा गर्छौँ, वाद विवाद र त्यसका बिचबाट एउटा संवाद निकालेर अगाडि जान्छौँ भने हो। गन्थन मन्थन गर्दैछौँ।